तपाईले काठमाडौँमा घरमा लगानी गर्नुभयो भने यसको रिटर्न कस्तो हुन सक्छ त? घर भनेको चाहिँ नर्मल्ली अरू बजारभन्दा सेयर बजार अनि त्यसपछि अरू रिस्की मार्केटहरू जस्तै तपाईको इन्भेस्टमेन्ट मार्केटहरू भन्दा चाहिँ घर अथवा प्रपर्टी भनेको चाहिँ एउटा सेफेस्ट इन्भेस्टमेन्ट अपर्च्युनिटी काठमाडौँको लागि हुन सक्छ। काठमाडौँमा भएको घरलाई हामीले दुईटा किसिमको घरमा डिभाइड गर्न सक्छौँ। एउटा भनेको रेसिडेन्टल घर, अर्को भनेको कमर्सियल घर। बरोबर हामीले चाहिँ आज रेसिडेन्टल घरको विषयमा बढी कुरा गर्न गइरहेछौँ। यदि तपाईँले काठमाडौँमा घर बनाउँदै हुनुहुन्छ भने 50 देखि 2 करोडसम्म तपाईँले जग्गा पाउनुहुन्छ। त्यही घर यदि तपाईँले ललितपुर अथवा भक्तपुरमा बनाउँदै हुनुहुन्छ भने 50 देखि 1 करोडसम्म तपाईँले घर बनाउने जग्गा पाउनुहुन्छ भने आउटसाइड भ्याली यदि तपाईँले बुटवल अथवा चितवन पोखरामा घर बनाउँदै हुनुहुन्छ भने 10 देखि 50 लाखसम्म घर बन्ने तपाईँको एरिया पाउनुहुन्छ। अब कुरा गरौँ कन्स्ट्रक्सन कस्टको। कन्स्ट्रक्सन कस्टको कुरा गर्दा चाहिँ यदि तपाईँले घर बनाउन खोज्दै हुनुहुन्छ भने काठमाडौँ अथवा नेपालको जुनसुकै कुनामा 3000 देखि 5000 सम्म नर्मल खालको घर बन्छ भने 5000 देखि 8000 सम्म चाहिँ तपाईँको लग्जरी घरहरू चाहिँ बन्छ। यसमा चाहिँ तपाईँको लिगल फिजहरू, रेसिडेन्टल ट्याक्सहरू अनि त्यसपछि ट्याक्सेबल पैसाहरू चाहिँ यसमा मैले इन्क्लुड गरेको छैन। अब कुरा गरौँ रिटर्नको। नर्मली रिटर्नको कुरा गर्दा हामीले घर अथवा प्रपर्टीबाट चाहिँ दुई खालको रिटर्न पाउन सक्छौँ। पहिलो भनेको चाहिँ तपाईँको के हुन्छ त रेन्टल यिल्ड, अर्को भनेको चाहिँ एप्रिसिएसन हुन्छ। अनि योभन्दा तल पनि तपाईँले प्रपर्टी अथवा केही लिइसक्नु भएपछि यसलाई सर्टेन समयमा बेच्नुहुन्छ, रिसेल गर्दा पनि आउने भ्याल्यु पनि के हुन्छ त रिटर्न हुन सक्छ। काठमाडौँमा तपाईँले 2 देखि 5% सम्म इयरली चाहिँ तपाईँको रेन्टल यिल्ड पाउनुहुन्छ भने यही कुरा काठमाडौँ बाहिरको कुरा गर्नु भने 1 देखि 3% इयरली रिटर्न चाहिँ पाउनुहुन्छ। एप्रिसिएसनको कुरा गर्दा तपाईँले काठमाडौँमा 5 देखि 15% सम्मको एप्रिसिएसन पाउनुहुन्छ भने काठमाडौँभन्दा बाहिर पोखरा, चितवन, बुटवलमा चाहिँ तपाईँको 5 देखि 12% सम्म पाउनुहुन्छ। र यदि तपाईँले इन्भेस्टमेन्टको आधारमा चाहिँ घर अथवा जग्गामा इन्भेस्ट गर्ने प्लान गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले अलिकति मोरओभर ग्रोइङ एरियामा गर्नुभयो भने चाहिँ 20% सम्मको एप्रिसिएसन्सहरू चाहिँ पाउन सक्नुहुन्छ। आज इन्भेस्ट गर्नुभयो तपाईँले 1 करोड भने 1-2 वर्ष होल्ड गर्नु भने चाहिँ तपाईँले 1 करोड 20 लाखमा त्यो घर बेच्न सक्नुहुन्छ। रिसेलबाट आउने रिटर्नको कुरा गर्दा चाहिँ तपाईँले काठमाडौँको घरमा अथवा काठमाडौँमा किनेको घरमा चाहिँ 5 देखि 10 वर्ष होल्ड गर्नुभयो भने तपाईँलाई 50 देखि 100% सम्म रिटर्न आउन सक्छ भने यही कुरा तपाईँले काठमाडौँभन्दा बाहिर अनि अघि मैले भनेको जस्तै ग्रोइङ एरियामा गर्नुभयो भने चाहिँ 100 देखिबाट 200 अनि 300% सम्म पनि रिटर्न आउन सक्छ। अब इन्भेस्टमेन्टको कुरा गरिरहँदा यसमा जोडिएका रिस्कहरू सबै इन्भेस्टमेन्टमा हुन्छ। नर्मली तपाईँको घर अथवा जग्गाको कुरामा तपाईँले इन्भेस्ट गर्दै हुनुहुन्छ भने चाहिँ के कुरा विचार गर्नु पर्यो भने यदि बजार घट्यो अथवा बढ्यो भने चाहिँ तपाईँको जग्गाको अथवा घरको भाउ चाहिँ बढ्ने अथवा घट्ने हुनसक्छ। जुन कारणले गर्दा तपाईँले इन्भेस्ट गर्दाखेरि चाहिँ विचार गरेर, सोच विचार गरेर, जानकारहरूसँग इन्फर्मेसन लिएर मात्रै इन्भेस्ट गर्नुहोला। अर्को रिस्क र च्यालेन्जेसको कुरा गर्दा तपाईँले प्रपर्टी अथवा घर किन्दै हुनुहुन्छ भने त्यसलाई रिपेयर, मेन्टेनेन्स अनि त्यो घरमा चाहिने वार्षिक मेन्टेनेन्स कस्टहरूलाई पनि छुट्याइरहनु पर्ने हुनसक्छ। तपाईँले घर रेन्टमा दिनुभयो भने युजरहरूले चाहिँ त्यसलाई केही चिजहरू धाराहरू बिग्रिने, कहिले तपाईँको ग्रेनाइटहरू फुट्ने, कहिले तपाईँको छतमा पानीहरूको सम्बन्धी समस्या आउने हुनाले चाहिँ के हुन्छ त तपाईँले आफ्नो घर अथवा प्रपर्टीलाई जति म्यानेज गरेर राख्न सक्नुभयो त्यति धेरै रिटर्न आउन सक्छ। हाई डिमान्ड एरिया कुन कुन हुनसक्छ त? काठमाडौँको लागि चाहिँ तपाईँले बानेश्वर, बुढानीलकण्ठ, त्यसपछि लाजिमपाटहरू एरिया चाहिँ हाई डिमान्डिङ एरिया हुनसक्छ भने तपाईँको आउटसाइड भ्याली चाहिँ पोखरा, चितवन अथवा तपाईँको ग्रोइङ एरिया बुटवल जस्तै सहरहरू चाहिँ तपाईँहरूको लागि राम्रो रिटर्न एज अ इन्भेस्टमेन्ट तपाईँले घरमा इन्भेस्ट गर्ने प्लान गर्नुभएको छ भने त्यो एरिया चाहिँ बेटर हुनसक्छ।